Nepal TV, a complete video entertainment.
तिमी?
हो, म त्यही करुणा हो जसलाई तैँले 3 वर्ष अगाडि जीवनसाथी बनाउँछु भन्थिस्, बिहे गर्छु भन्थिस्। मन्दिरमा लगेर अबिरको झुटो सिन्दुर पनि हालेकी थिइस् र कैयौँचोटि सुहागरात पनि मनाएकी थिइस्। मेरो कुमारित्व खोसेर आइमाई त बनाइस् तैँले, तर अधुरो, बिना श्रीमानको, बिना बच्चाको।
I'm sorry करुणा, त्यो बेला म तिमीलाई धेरै माया गर्थेँ, तर आज म अरू कसैको प्रेममा छु। मन हो, समयसँगै बदलिँदो रहेछ, त्यसैले समयसँग चल्न सिक।
सुमन, तिमी कति बाठो मान्छे है। मैले हजारचोटि भेट्न बोलाउँदा तिमीले रिजेक्ट गर्यौ। एउटा झुटो फेसबुक आइडी बनाएर भेट्न बोलाउँदा कुदेर आयौ। भोलि म मामा घर जाँदैछु, सायद अब उतै बस्छु होला। जानुभन्दा अगाडि तिमीसँग एकपटक प्लिज। अनि म तिमीसँग जीवनमा कहिले पनि भेट्ने छैन। हामी सधैँको लागि अलग हुनेछौँ, उदाउँदो सूर्य र अस्ताउँदो घाम जस्तै। प्लिज सुमन, हिजोको दिनमा मैले तिम्रो सबै इच्छाहरू पुरा गरेँ, हुने नहुने सबै। आज तिमी मेरो लागि यति पनि गर्न सक्दैनौ?
करुणा, तिमी बिनाको जीवन मेरो अधुरो छ। सायद तिमी बिना त म बाँच्न पनि सक्दिनँ होला।
सायद तिमीले साँचो भनेको थियो, तिमी मसँग अलगिएर बाँच्न सक्दैनौ, त्यही भएर तिमी आज मर्दैछौ। यस्तो बेला डराउनु पर्दैन। अब यो ब्लडले सायद नयाँ जीवन दिनेछ। त्यो ब्लडले कसैलाई जीवन दिन्थ्यो र आज यो ब्लडले कसैको जीवन लिँदैछ। हरेक ब्लिडिङ मान्छेको जीवन र मृत्युसँग जोडिएको हुन्छ। हिजो तैँले मेरो ब्लिडिङ गराएर, मेरो कुमारित्व मारेर केटीबाट मलाई आइमे बनाएकी थिइस् र आज तेरो ब्लिडिङ गराएर म तेरो जीवन तँबाट खोस्दैछु। नाति तँलाई म कुकुरसरी मर्न दिन्न। तेरो मृत्युको खबर र तेरो जीवन कथा सबैले पढ्नेछन्, चाहे धोकाको होस् या बदनामको। म आफूलाई पुलिसमा सरेन्डर गर्नेछु, पुलिसलाई सबै घटना बताउनेछु र यो कथा एउटा इतिहास बन्नेछ। भोलि म मामा घर जाँदैछु, सायद अब उतै बस्छु होला। आशा छ यो कथा सुन्नेहरू भोलि समयसँगै कोही पनि बदलिने छैनन्, बरु समयलाई आफूसँगै बदल्नेछन्।